पुरै दाउराको उस परेछन्। खरानीको पुरै कालो पसेछ दुधमा। छि। उमालियो। खै, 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 खै। मम्मी, मम्मी गयो दुध त।
ह्याप्पी होली।
के अरे? ए, के अचम्म बिहान बिहानै। दुध त उम्ल्यो, हिजो बेलुका उम्दै थियो। आ त बिदा कि कोही जान्न? यही छ त कलर। यो बिहानको खाना साथीहरू आँटो हो। सबैले भात जस्तै बनाएर पकाउँछ मम्मीले। यस्तो दिदीले हो लगाइदिएको यो कलर? हाँ? कसले लगाइदिएको? त्यही चल्छ, त्यही चर्बक। बाई, टाटा, म जान्छु आज। अब चाहिँ हाम्रो गाउँघरतिर यस्तो यो पानीको मुहान सुकेर यति आपत हुन्छ कि कति ठुलो पानी आउँथ्यो पहिला, अहिले यस्तो सुकेर पुरै सुक्खा भयो। धन्न मिटर सिस्टम पानी आउँछ रे। तेरो यो कसरी गयो टुकुर्दै, तर म त्यता जाँदिनँ। प्याउली, सानोमा हामीले यो प्याउलीको यो फुल कति धेरै खान्थ्यौँ, यस्तो भएछ। हेलो साथीहरू, आज चाहिँ म कहाँ जाँदैछु भन्दा 1000 रुपियाँ पैसा लिएर सामान किन्न जाँदैछु। अझै तरकारी लिएर, टमाटर प्याजहरू त्यो लिन जाँदैछु। मलाई 1000 रुपियाँ दिएर पठाउनु भएको छ। यहाँ चाहिँ हाम्रो यो सिँचाइ गर्नको लागि चाहिँ हाम्रो खेतमा चाहिँ यसरी लगाएछन्, यो कुलो बनाएछन्। पहिला चाहिँ यहाँ सिमेन्टको थिएन, अहिले चाहिँ कच्ची थियो, अहिले चाहिँ पक्की भएछ। यस्तो गरी पानी चाहिँ बिच बिचमा फास, के अरे, के भन्छ त्यसलाई, भाँसिन्न नि त। अनि चाहिँ म चाहिँ आज एकदम खुसी छु। किन खुसी छु भन्दा मेरो दिदी आउँदेखि दिदीहरू आउने भनेको त कस्तो होला कस्तो हुन्छ नि होइन, मलाई चाहिँ एकदम खुसी लाग्छ। म चाहिँ आजै आउँछु भनेर ढुक्क भएर बसेको, लास्टमा चाहिँ उसको गाडी छुटेछ स्कुल जाँदाखेरि चाहिँ, अनि फेरि त्यही भएर चाहिँ भोलि आउँछ। मैले आज आउँछ भनेर ठिक्क भएर बसेको, दिदी आयो भने ठ्याक्क खरबङ जान्छु भनेर आज आउने भएँ। चाहिँ हाम्रो गाउँघरतिर चाहिँ तोरी यस्तरी पाक्छ, फुले ह पहिला फुल्दा यस्तो हुन्छ, अनि फुलिसकेपछि गेडा हाल्दा यस्तो हाल्छ, अनि अलि पाकिसकेपछि अलिक ठुलो हुन्छ। त्यो चाहिँ म देखाउँछु। हाम्रो घरमा चाहिँ भाउजूले गोडिसक्नुभयो। ऊ त्यस्तो हुन्छ, ऊ रातभरि त्यस्तै हुन्छ पाकिसकेपछि। अनि हाम्रोमा चाहिँ गाउँ चाहिँ यस्तरी कति राम्रो भयो। अहिले चाहिँ गहुँको सिजन र आलुको सिजन खतरा रहेछ। गहुँ चाहिँ खतरा भयो सबैको घरतिर। हाम्रो घरमा नि एकदम राम्रो भयो। गुल्मीमा चाहिँ अहिले गहुँ र आलुको सिजन चाहिँ खतरा दामी भयो, दामी। यस्तो म चाहिँ ऊ त्यो बजार जाँदैछु, एक्लै छु। मलाई चाहिँ यताबाट जानु एकदम सही लाग्छ, एकदम सर्टकट छ कि उत्तिखेर गइन्छ उत्तिखेर आइन्छ। बाटोमा देख्नेले पनि ए कहाँ जाने छ भनेर जवाब फर्काउन भन्दा सुटुक्क गयो सुटुक्क आयो। यस्तो छ यतातिर। यो चाहिँ कपाल बाँधिरहेको यस्तो छ मेरो कपाल बनाइ फेरि। यस्तरी उस प्यौली के अरे के भन्छ अरे, के झार भन्छ साथीहरू, ल कमेन्ट गर्नुहोस् त्यो झारको नाम के हो। छिटो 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 के हो झारको नाम, ल मलाई भनिदिनुहोस्। क्या यो चाहिँ लतारी केराउ, केराउ पनि एकदम राम्रो भयो। हाम्रो घरमा नि अहिले चाहिँ केराउ त खतरा भयो, दाल चाहिँ खुब खाने भयो। अनि मैले अस्ति होइन स्कुलबाट आउँदाखेरि मैले दुईवटा एप्पी जुस खाएँ, दुईवटा एप्पी जुस किनेको थिएँ, एउटा मलाई एउटा पुकुलीलाई भनेर। बाटोमा आउँदाखेरि खाएँ होइन, एउटा खाएँ, दुईवटा ल्याएको थिएँ, एउटा मम्मीलाई एउटा पुकुलीलाई ल्याइदिएको थिएँ। पुकुलीलाई र उसलाई ल्याइदिएको थिएँ होइन। मैले त अस्ति नै यहाँ बसेर खाएँ तिर्खा लाएर। अनि दुईवटा ला एउटा खाएँ होइन, एउटा यहीँ छोडेर गएछु, फेरि यहीँ बसेर कसले खाइदिएछ। यस्तो तिर्खा लागेर मैले यहीँ बसेर खाएँ। यो चाहिँ खाइदिएछन्, यो चाहिँ मैले खाएको थिएँ आफै। यस्तो हुन्छ है कहिले जस्तो सबैहरूले मैले जस्तो स्वर पाउनुहुन्छ कि नै यस्तै भुल्छु मैले। यो चाहिँ आरु पखरा हो, यो यस्तो मिठो हुन्छ, को कसलाई मनपर्छ आरु पखरा? मलाई एकदम मनपर्छ कलम र आरु पखरा होइन। त्यही हो साथीहरू, म चाहिँ कति दिनपछि बल्ल आज भिडियो बनाउन पाएँ। खासै उसै भएन के, समय नै भएन, अनि के भयो भयो मैले बिचमा चाहिँ भिडियो बनाइनँ, आफ्नोमा समय एकदम कम थियो, त्यही भएर आज चाहिँ म हजुरलाई फेरि आजदेखिबाट फेरि भिडियो चाहिँ कन्टिन्यू गर्दैछु। त्यही हो, मेरो खतराको बजार जानुपर्ने हुन्छ। हाम्रो घरमा फेरि सबै भइगयो आज आलु चाहिँ छ, अहिले चाहिँ त्यस्तो छैन आलुको, तर तरकारीमा टमाटर र प्याज भएन भने त एकदम गाह्रो हुन्छ नि त। प्याज पनि अलिक खाने भएन हाम्रो घरतिर। बल्ल पात उम्रे हन्, पात भर्खर उम्रेपछि गाना खानेकुरा भएन, त्यही भएर चाहिँ प्याज र टमाटर चाहिँ एकदम दुःख छ, बजारै जानुपर्छ लिन। त्यही भएर आज मम्मीले मलाई बजार जा भनेर चाहिँ मैले मासु पनि लिएर आउने हो, अनि खाने हो। साथीहरू बाई, मेरो भिडियो कन्टिन्यू हेर्दै गर्नु होला, बाई।